ल, उहाँ चाहिँ एकदमै भुटानदेखिको नै उहाँ सिकारी हुनुहुन्छ र उहाँले अहिलेसम्म झन्डै 10,000वटा माछा चाहिँ मारिसक्नुभयो। परेको हो?
परेको छ।
हो रे, उहाँले भन्नुभयो।
सानो ल्याएछ।
ठुलो कि सानो पऱ्यो त?
यो त्यति सानो ठुलो त होइन, सानो पनि होइन, ठिकै।
ठिकै हो।
यहाँ बल गर्दा।
अघि त कति 80 केजीको मार्नु भयो, कति केजीको पऱ्यो अघि?
अघि पऱ्यो होला हौ। 4-5 किलो।
4-5 केजीको पऱ्यो नि।
यो ए माछा।
80 ग्राम रहेछ। ठिक छ।
झटझट गर्दा आफूले पनि झड्कायो भने त जान्छ।
कस्तो हुँदो रहेछ हौ त्यो माछामा पर्दाखेरि?
स्वाद आउँछ नि।
स्वाद आउँछ नि, रमाइलो लाग्छ।
खानु त त्यस्तै हो।
रमाइलो।
ए, रहेछ त।
ए, के हो यसलाई के भन्छ? यो त खान्छ र खाँदैन रे होइन?
खान्छ, खान्छ।
खान्छ।
फाल्ने खाने अहिले?
अब यो फाल्नु होला।
हो, यो नेपालमा पाउँथ्यो?
खै थाहा छैन।
पाउँथ्यो यो? पाउँथेन नि। तर यो त सारेगामा बेचेको जस्तो लाग्यो त मलाई, होइन र?
खान्छ नि, त्यो मिठो त हुन्छ हौ।
मिठो हुन्छ नि?
अँ, पहिला त लगेको खाएको, तर अलिक राम्रो लाग्दैन।
ए। ए, ल ल, रिलिज गरेको? ए, केही छैन, उयो गर्दा यो परेछ त हो। यति राम्रो ठाउँ छ, ऊ त्यो पुल रहेछ परको, गाडीहरू कुदिरहेछ। स्यान्डविच कि ल, ठाउँ त रमाइलो नै छ। उहाँले अघि मार्नु भएको चाहिँ यहाँ छ। अब कति केजी हो यो? त्यो मेरो तिघ्राभन्दा ठुलो छ नि हौ। यहाँ कत्रो छ माछा त, कति हो कति।